BNP Media for unlimited entertainment and news.
गत बुधबार काठमाडौँको तिनकुनेमा अवस्थित सिद्धार्थ कटेजमा चलचित्र देश परदेशको शुभ मुहुर्त कार्यक्रम आयोजना गरिएको थियो।
हजुर, चिन्ता नगर्नु। अब म जब यो घरमा आइसकेँ, सबै कुरा मैले हेर्छु। मैले यो घरलाई बिग्रिन दिने छैन।
के भन्छ यो? पशुपतिको शिवलिङ्ग चाहिँ दर्शन गरेर कुण्डे जन्मिने भए मेरो के काम?
उक्त कार्यक्रममा चलचित्र देश परदेशका निर्देशक राजु गिरी, कलाकार सङ्घका अध्यक्ष रामकेश्वर बोगटी, चलचित्र विकास बोर्डका सदस्य उत्तम केसी लगायत चलचित्रमा अभिनय गर्ने कलाकारको उपस्थित रहेको थियो। राजु गिरी प्रोडक्सन र सोनी फिल्म्स प्रणालीको प्रस्तुति रहेको चलचित्र देश परदेशमा कथा प्रेम सोनीको रहेको छ भने चलचित्रलाई कमल सुनार र सीता विकले निर्माण गर्ने भएका छन्। त्यसैगरी चलचित्रमा सङ्गीत अर्जुन पोखरेलको रहेको छ भने द्वन्द्व रोशन श्रेष्ठको रहेको छ। राजु गिरीले निर्देशन गर्ने चलचित्र देश परदेशमा प्रेम सोनी, सारिका केसी, सुरवीर पण्डित, बालप्रसाद डोङ्गोल, रश्मि भट्ट, शेरबहादुर गुरुङ, गोपाल कोइकेल, देवी पुन, बालकृष्ण विश्वकर्मा, जितबहादुर सुनार, सुनिल विश्वकर्मा, पवित्र खले लगायतका कलाकारहरूले अभिनय गर्ने छन् भने छायाङ्कन रामेश्वर हुमागाईको रहेको छ। कार्यक्रममा निर्देशक राजु गिरीले चलचित्रको बारेमा यसरी बयान गरेका थिए।
यो देश परदेश भन्ने एउटा चलचित्र चाहिँ एउटा टिपिकल गाउँले परिवेशलाई लिएर बनाउन लागेको छौँ, जुन चाहिँ हाम्रा देशमा भएका युवाहरू विदेश गए पछाडि आफ्नो फ्यामिलीलाई कसरी बिर्सिन्छन् र यता उसको मिसेसले चाहिँ एकदम दुःख गरिराखेको हुन्छ, ऊ उता पैसा कमाएर रमाइराखेको हुन्छ। त्यही परिवेश जुन हाम्रो घटना, जुन समाजमा घटेको घटनाहरूलाई चाहिँ हामीले आधारित बनाएर यो स्टोरी बनाएका छौँ। र योभन्दा पहिला मैले जे जस्तो चलचित्र बनाए पनि यो चलचित्र एकदम विशुद्ध प्रेम कहानी र एउटा फ्यामिली ड्रामा हो। किनभने पहिलाको चलचित्र जे जति भए योबाट मेरो चाहिँ क्यारियर चाहिँ चेन्ज हुन्छ भन्ने लाग्छ मलाई।
त्यसैगरी कलाकार प्रेम सोनीले चलचित्रबारे आफ्नो भनाइ यसरी व्यक्त गरे।
देशमा भएको गतिविधि, विदेशमा भएको गतिविधि र देशमा गइसकेपछि किन, विदेशमा गइसकेपछि किन नेपाललाई बिर्सिन्छन्, किन यस्तो भइरहेछ भन्ने कुरालाई ल्याएर गरेको छु। र मैले यो मुभी किन बनाउँदैछु भने मेरो एउटा रुचि हो। म आफ्नो सेफ बाहिर बिजनेस जे जस्तो अवस्थामा भए पनि म चाहन्छु कि मेरो जीवन अनि मेरो चिनारी नै कलाकारिता हो भन्ने म चिनाउन चाहन्छु। त्यसैले अब हामी एउटा यो टिपिकल छ देश परदेश, तपाईँको इन्टरटेनमेन्ट पनि छ, प्रेम पनि छ, सामाजिक पनि छ।
चलचित्रमा आफ्नो भूमिकाबारे सारिका केसीले यसरी व्यक्त गरिन्।
यसमा चाहिँ मेरो क्यारेक्टरको बारेमा कुरा गर्नुपर्दा एउटा गाउँको सोझी केटी, योभन्दा पहिला पनि मैले दुई तिनवटा मुभी गरेँ एकदम सिम्पल क्यारेक्टर भएर। मलाई चाहिँ मेन गरी एकदम एउटा गाउँको सोझी क्यारेक्टर चाहिँ एकदम मनपर्छ र मलाई यो फिल्मको लागि राजु दाइले चाहिँ अफर गर्नुभयो। मैले स्क्रिप्टहरू सुनेँ, एकदम सिम्पल छ, फ्यामिली मुभी, सबैजना बसेर हेर्ने लायकको मुभी छ।
त्यसैगरी कलाकार सङ्घका अध्यक्ष रामकेश्वर बोगटीले चलचित्र देश परदेशलाई सफलताको शुभकामना दिनुभयो।
यो चलचित्रको टाइटलले पनि एकदमै चाहिँ नि नेपालीपन दिएको छ र यसको यो टाइटलले पनि अहिलेको चाहिँ वास्तवमा नेपाली समाजको परिप्रेक्ष्यलाई समातेको छ। लाग्छ यो चलचित्रले देश विदेशमा बस्ने नेपालीहरूको मन जित्न सफल हुनेछ। यो देश परदेश चलचित्रले यो चलचित्रको निर्माणको सुरुवातदेखि प्रदर्शनसम्म सफलता पाओस्।
चलचित्र विकास बोर्डका सदस्य उत्तम केसीले पनि चलचित्रलाई यसरी शुभकामना व्यक्त गर्नुभयो।
समाजमा, देशमा, विदेशमा घटेका घटनाक्रमहरूलाई ल्याएर जोडेर एउटा मौलिक चलचित्र निर्माण गर्छु भनेर घोषणा गरेर आज एउटा यो शुभारम्भको स्थानसम्म आइपुग्नुभयो। उहाँलाई धेरै धेरै बधाई छ, उहाँको टिम सबैलाई, र स्तरीय नेपाली चलचित्र निर्माण गर्दै जानुहोस्, देश परदेशको सुपरहिटसम्म पुर्याउन सक्नुहोस्, यही शुभकामना दिँदै मेरो मन्तव्य यति गर्छु। धन्यवाद।